Hello guys, good morning, good morning everyone. Good morning भन्नु त।
गुड मर्निङ।
सेवा नमस्ते। आज चाहिँ अर्को फुफूले चाहिँ मजाले छिट्टै फास्ट काट्नु हुँदो रहेछ, अनि कोकु चाहिँ उपर ढिलो काट्नु हुँदैछ, आमा पनि स्लो काट्नु हुँदैछ कि, तर चाहिँ हात चाहिँ छिटै चल्छ। पापा चाहिँ कहाँ जानुभएको छ?
माथि।
माउला जानुभएको छ कालो गोठको कोकुकोमा। अनि काटिसकेपछि खाने हो हामी।
बिहान के खायौँ?
साठु खायौँ। खाइसकेर आमाहरूले काट्नु हुँदै थियो, मैले चाहिँ नकाटेको मेरो हात काट्छ भनेर। अनि फेरि एकछिन बाबा आमा माथिल्लो घर जानुहुन्छ, त्यस्तो भन्नु आउँदैन, काट्नु हुँदैछ। यता हेलो गरिदिनु खुसा फुपू, हेलो गरिदिनु त।
हेलो।
यता हातले यता हेर्नु त आमा।
हेलो। कोपा आउँदै हुनुहुन्छ, कोपाको पनि देखाउ।
ऊ पर कोप्पा आउनु हुँदैछ कोदालो लिएर। कोप्पा चाहिँ अब आइपुग्नु आँट्नु भयो कि? कोप्पा कोप्पा चाहिँ पर सुर्ती खाँदै आउनु हुँदैछ। अनि के लिएर आउनु भएको? हाम्रो हिजो धान हामीले काटिसकेको।
जितमान दाजुको बाटो जस्तो।
सधैँ त्यसको बिहान खानु पनि राम्रो अरे नि तातो पानी।
ए बिस्तारै पोख्यो सब पोख्यो।
ल मुनिको चाहिँ
उठा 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 उठा, त्यो तल।
मुनिको थियो नि त फेरि।
यसलाई फेरि व्रत
पिरो हुन्छ है, पिरो।
यहाँ छ नि त, यस्तो चाहिँ छ नि त।
खाने व्रतमा यस्तो दिन छ नि त यहाँ
ए उसरी लगाएको नि त।
ल्याउ
र म छेउमा
अब हुँदैन, डबल छ नि त अघि।
यहाँ डबल यहाँ सेलाइ मेथी फुर्राएर अनि मह हाल्नुपर्ने रहेछ कि तातो तातोमै, अनि चलाए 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 अनि खानुपर्ने रहेछ क्या। हिजो बेलुका मैले त्यसरी खाएको। हजुर, अनि त्यो तुलसीको पातको पनि पानी उमालेर दुई मह खाएको।
मलाई गरम गरम उनी टोकेको त हरि।
हेलो गाइज, आज चाहिँ हामी बुधबारको दिन पक्कु नानालाई ए होइन पक्कु नानालाई धनबाबेलाई सघाउनुको लागि हामी म र भाउजू आज चाहिँ हामी तल्लो घर पक्कु नानालाई होइन धनुबाबेलाई सघाउन जाँदैछौँ म र जेठी भाउजू।
ए एउटा मात्रै गाडी होला, एउटै होला।
अब हामी सघाउन हिँडेको गाइज।
केही छैन, पठाइदिने बुवा पनि ल्याएर
भाउजू आउनु है। गाउँको बसाइ, गाउँको काम गराइ, गाउँको भनौँ न लाइफ स्टाइल गाह्रो छ, रमाइलो पनि छ। अब चाहिँ धान काट्न जाँदैछौँ। यो हाम्रो घरको बेलाहरू चाहिँ अहिले 12 बज्न लाग्दाखेरि लान्ठाङ लान्ठाङ लुन्ठुङ गर्दै आउँदै हुनुहुन्छ।
12:30 ए 12 बजी हिँड्नुपर्ने। अल्छे खेतालाहरू चाहिँ त्यो
मखुवाको पुल खतरा बनाएछ है,
म त गएकै छैन हौ त्यता,
हेर्नु न त्यो यहाँबाट हेर्दाखेरि पनि देख्दाखेरि अर्कै लाग्ने।
पुरा अर्कै गाउँ जस्तो लाग्ने नि।
त्यही त
हेरेर आफ्नो सपना चाहिँ यत्रो देख्दा त अल्छी पो लाग्छ।
आजको हाम्रो मेलो गाइजहरू
हाम्रो त
यस्तो रहेको छ है साथीहरू।
सकिएपछि त सकिएछ है,
नानाले साथीहरू भन्छ। तलै बाटो काट्नु होला नि, ऊ त्यो शीतल बाटो काट्नुपर्छ जस्तो छ।
चल्यो साह्रै बाटो होला।
ओहो, यो त
यति झर्रा धान छ, झर्रा झर्रा झर्रा
बाटो गराए जस्तो भएछ त। भाउजू पल्लो छेउबाट त नजाऊँ, यहीँबाट झरौँ।
किन हामीलाई खेताला,
तपाईँहरूले त सकिसक्नु लाग्नु भएछ।
हामीलाई खेताला 12 बजेको खेताला लाउनुहुन्छ कहाँ? ए पानीमा पानीमा काट्दा काट्दा वाक्क भयो र फुकोमा काट्नु आएको त आज। हजुर 12 बजेको खेतालालाई लाउनुहुन्छ त अब? 12 बजेको खेतालालाई। हजुर 12 बजे आउने त अनि के त अनि?
ढलक्क ढलक्क अचार यो खोइ त, यो अचार यो खोइ त।
खाजा खाने टाइम भइसकेको छ हाम्रो। हेलो गाइजहरू, के छ हौ?
खाजा खाँदैछौँ। यो
हेलो पोकनाना,
हजुर।
आजको हाम्रो खाजा चाहिँ चाम्रे मासु, करेला, सुन्तला।
दाजु, यो अचार उता लगाइदेऊ लगाइदेऊ तेरो नमुना दाजुलाई नि।
हेलो नमुना।
अचार अनि यसो खाँदै गरौँ होइन।
हेलो बाबु, खै तपाईँको खाजा देखाइदिनु त, के खाँदै हुनुहुन्छ? Wow, tasty.
हजुर, यतातिर हालिदिउँ होइन नमुनालाई। हजुर, खै त हजुर।
के को अचार हो बाबु?
यो आँपको हो कि।
अलिकति खाजा चाहिँ धेरै नै होला जस्तो छ।
तपाईँलाई अलिकति भएन, अलिकति मात्र।
धन्यवाद। भयो।
त्यति त थप्नुपर्छ नि त। यता हजुरहरूलाई, यता नाता हजुरहरू यहाँ।
हजुरहरूलाई।
ल, सुन्तला पनि खाने अनि यो खाने, यता अनि अलिक खान्छ।
सानी यता बस्नु।
यो अचार खाँदा खाँदैन? यो अचार तपाईँले लु खाइदिइहाल्नु।
एकदमै टेस्टी टेस्टी खाना। पकुनानालाई धेरै धेरै धन्यवाद पकुनाना।
मैले खाएँ अब होइन।
बस्नु पकुनाना, तपाईँ चाहिँ कराईमै हान्ने हो?
कराई नै हाने।
अँ।
यो पनि एउटा मासु नै हो होइन। यो चाहिँ अलिक अलिक लामो खालको आयो।
हेलो गाइज, आज चाहिँ म खोटाङ घर बस्ने फाइनल डे। म चाहिँ अघि दिउँसो सघाउनु गएको बाबैलाई, धनु बाबैलाई, तल कान्छा बाबैलाई, अनि आएर नुहाइधुवाइ भएर, नुहाइधुवाइ गरेर फ्रेस भएर अब चाहिँ म भोलि काठमाडौँ जाँदैछु। अनि त्यसको लागि केही केही सामानहरू तयार गर्नु छ। अनि अब त्यसको लागि म रेडी हुन्छु, तयार गर्छु सामानहरू। भोलि चाहिँ यहाँबाट डाइरेक्ट काठमाडौँको बस, यसपालि चाहिँ मैले लक्किली डाइरेक्ट यो बाटो हुँदै घरैबाट भनौँ न, यसपालि चाहिँ डाइरेक्ट काठमाडौँसम्मको यात्रा मेरो रहनेछ। भोलि म लगभग करिब एक हप्ताको मेरो घरको समय, घरको बसाइको समय अवधि पछि म काठमाडौँ जाँदैछु। आजको अहिले बेलुकाको दृश्य चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ घाम डुब्न लागिसकेको छ। आज कति 6 नै बज्न लागिसक्यो। यो एक दुईवटा अम्बा टिप्छु अनि हरियो खोर्सानीहरू भयो अनि अरू मसलाहरू भयो हल्का, तिनीहरू लिएर म काठमाडौँ भोलि जाँदैछु। त्यही भएर त्यही सामानहरू रेडी गर्नु छ। अनि अब अदुवाहरू खन्नुपर्ने हुन्छ, त्यसैले अब म रेडी गर्नको लागि, रेडी बनाउनको लागि जाँदैछु। है त, बाई।
नाना र छोरी आएको त धरीको केटी।
ओ गुरु, कता आइपुग्नु भयो? चोकमा।
चोक।
कल्याण चोक।
साकेला गाउँपालिका।